अहिलेसम्मको मैले सम्मान पाएकै भनेको मेयर साहबबाट हजुर।
है।
पहिला अहिलेसम्मको मैले सम्मान पाएकै भनेको मेयर साहबबाट हजुर।
है।
पहिला
तपाईँको ठुलो ढुङ्गा बोक्ने मान्छे भनेर चिनिन्छ नि तपाईँलाई त। मेयर साहबले ठुलो ठुलो चाहिँ नबोक्ने भन्नुहुन्छ तपाईँलाई, तपाईँ ठुलै बोक्नुहुन्छ।
आज मानबहादुर भाइले ठुलो बोक्नु हुँदैछ यहाँ।
हो, ओहो, मानबहादुर छ।
हजुर, उहाँ पनि खतरा हुनुहुन्छ।
हजुर
अनि मेयर साहबको गीत पनि बजिराखेछ नि, कहाँ छ देखाइदिनुहोस् न, माइक देख्नुभयो?
हजुर हजुर हजुर, यहाँ माथिको।
हजुर, त्यहाँ माथि रुखमा है।
हजुर, रुखमा। हजुर,
ओहो, कति मिठो गीत बजिरहेछ मेयर साहबको गीत सुन्दै। मेयर साहब छेउमै छ जस्तो लाग्दैन तपाईँलाई त्यसरी?
एकदम। हजुर।
यति बेला सेवाहरू हुँदै नमस्कार, नमस्कार है।
त्यो भएर नमस्कार।
अघि आइपुग्नु भयो है काममा है, पदमार्ग बनाउनुलाई।
हजुर, अब यो
अनि हिजो त तपाईँहरूले त्यो तलको बालुवा, सिमेन्टी र ढुङ्गा सबै बोकिहाल्नु भएछ।
हजुर,
कति टाढा बोक्नुभयो र कहाँ पुर्याउनु भयो त्यो बालुवा?
यो यहाँ परसम्म अब यो यसको लागि बोकेको है।
हजुर, कतिजनाले बोक्नुभयो?
पुऱ्याइन्छ अहिले। हामी 10 हाम्रो काम गर्ने सबभन्दा
भनेपछि यहाँ त अलिक अप्ठ्यारो रहेछ नि त सर।
होइन, अब यो अप्ठ्यारोमा के गर्नु, त्यही भएर अलिक सजिलो बनाऊ भनेर गाह्रो लाएर अब
हजुर हजुर,
सबै बोक है, सबै सबै
साटो
ल लागौँ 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 लागौँ
हुनुहुन्छ पदमार्गको लागि। कहाँबाट सुरु हुने हो त यहाँ चाहिँ कहाँ?
आज हाम्रो यहाँबाट अब फेरि यहाँ
आदरणीय दर्शकवृन्द, आज फेरि पनि म यो पदमार्गमा उपस्थित भएको छु धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू। यति बेला पदमार्ग धमाधम काम चलिरहेको छ र दर्शकवृन्द, यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र संसारभरि छरिएर बस्नुभएका आदरणीय आमा बुवा तथा दाजुभाइसम्म पुर्याइदिनु होला। र किनकि यो पदमार्ग यसरी श्रमदानबाट बन्दैछ फेरि पनि, र त्यसतर्फ के कति काम बन्दैछ, कहाँबाट बने भनेर हिजोदेखिको अपडेट यहाँहरूलाई मैले दिइरहेको थिएँ। हिजोदेखि यो पदमार्ग बनाउन सुरु भएको छ र दर्शकवृन्द, तपाईँहरू पनि श्रमदान गर्न आउनुहुन्छ भने यो पदमार्गमा जोडिनु सक्नुहुन्छ। र यति बेला यो पदमार्गमा काम कहाँबाट भइरहेछ भन्ने विषयमा म तपाईँहरूलाई दृश्यमा देखाउने नै छु। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन म अनुरोध पनि गर्नेछु। दर्शकवृन्द, यति बेला यहाँ दृश्यमा देखिराख्नु भएको चाहिँ पदमार्ग बनाउनु हुने उहाँहरू टोली हो र पदमार्गका टिम आइसक्नु भएको छ यसरी, र उहाँहरूसँग थोरै म जानकारी लिने नै छु।
त्यही त निकाल न भनेको त।
भएको छ। यति बेला यो दृश्यमा देखिराख्नु भएको छ उहाँहरू चाहिँ यो डोको, कोदालो अनि गैँती, बेल्चा लगायतका सामग्री बोकेर पदमार्गतर्फ चाहिँ लाग्दै हुनुहुन्छ। र
सबै बोक है, सबै सबै
साटो
ल लागौँ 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 लागौँ
लागौँ लागौँ ल।
तपाईँको
औजार पनि छ, कोही ढुङ्गा पनि बोक्नुपर्छ माथि।
चाहिँ पदमार्ग बनाउने उहाँहरू टिमहरू चाहिँ यसरी लाग्नु।
डोकोहरू लानुपर्छ नि, कोही ढुङ्गा बटुल्ने, कोही फर्निचर गर्ने, कोही
दर्शकवृन्द, यति बेला उहाँहरू चाहिँ काममा लाग्नलाई डोकोहरू चाहिँ बोकेर यसरी हिँड्दै हुनुहुन्छ, सामानहरू निकाल्दै हुनुहुन्छ पदमार्गको लागि।
ताली लगाउने हौ। यस हाम्रो राम सरको त्यो बिहानदेखि प्रगति।
दर्शकवृन्द, यति बेला चाहिँ यो पदमार्ग बनाउने टिम उहाँहरू चाहिँ बिहानै आइसक्नु भएको छ। यति बेला यो दृश्यमा देखिराख्नु भएको छ उहाँहरू चाहिँ यो डोको, कोदालो अनि गैँती, बेल्चा लगायतका सामग्री बोकेर पदमार्गतर्फ चाहिँ लाग्दै हुनुहुन्छ। र यति बेला यो दृश्यमा देखिराख्नुभएछ पदमार्ग कहाँबाट बनाउनु सुरु हुँदैछ त म यहाँहरूलाई जानकारी दिने नै छु। यो भाइ आज चाहिँ पदमार्ग चाहिँ लागेको डोको बोकेर
हिँड हेलो हिँड।
अब
अनि तपाईँलाई आज डोको बोकेर हिँड्दाखेरि कस्तो लागिरहेछ त?
भाइ सानोमा घाँस काटेको याद आउँछ।
हजुर।
अनि घाँस काट्दा चाहिँ पहिला मैले हात पनि काटेको थिएँ। आज चाहिँ त्यही झझल्कोमा यसो यो डोकोमा अलिकति बालुवा बोकौँ भनेर हिँडेको भाइ, पदमार्ग बन्दै रहेछ।
ए हजुर हजुर।
अनि हेलो दाइ, नमस्कार, सेवारो।
नमस्कार।
आज फेरि कहाँबाट सुरु हुने हो दाइ यहाँ चाहिँ खास?
आज हाम्रो यहाँबाट अब फेरि यहाँबाट चाहिँ तेर्सो।
हजुर, यो तेर्सो।
हजुर,
हजुर, यो उँधोपट्टि रेलिङ पनि बस्छ कि सर?
रेलिङ बस्छ, रेलिङ हजुर बस्छ, रेलिङ फलामको यस्तै सेम पल्लो
बस्छ है, फलामको है। त्योहरू चाहिँ तपाईँहरूको उसमा पर्छै पर्दैन बागमा बनाउने त्यही योजनाभित्रै है सबै?
पर्छ हाम्रो। हजुर हजुर, त्यही त्यसमै पर्छ, पल्लो छेउैसम्म पर्छ रेलिङ।
भनेपछि यहाँ त अलिक अप्ठ्यारो रहेछ नि त सर।
होइन, अब यो अप्ठ्यारोमा के गर्नु, त्यही भएर अलिक सजिलो बनाऊ भनेर गाह्रो लाएर अब
हजुर हजुर। यो ढुङ्गा गिटी अनि यो बालुवा बोक्नलाई त यहाँसम्म ल्याउनु त निकै गाह्रो हुने भयो नि त सर है।
त्यसको लागि अब होइन, यो त नजिकै हो।
हिजो त कति बोक्नुभयो तपाईँहरूले? कति ढुङ्गा बोक्नुभयो र कति गिटी, कति सिमेन्टी बोक्नु?
हामीले हिजो बालुवा मात्रै बोक्यौँ अनि सिमेन्टी बोकियो, बालुवा सिमेन्टी चाहिँ।
हजुर, बालुवा र सिमेन्टी मात्रै बोक्नुभयो हिजो।
हजुर,
भनेपछि आजदेखि चाहिँ काम हुन्छ।
आजदेखि चाहिँ अब यो फाउन्डेसन हुन्छ, आजदेखिभरि सकियो भने भोलिदेखि हजुर वर्कपरै सक्नु भनेको, अनि भोलिदेखि चाहिँ जोडाइ हुन्छ होला।
हजुर हजुर हजुर। ए आज चाहिँ जस फाउन्डेसन मात्रै हुन्छ यो वारपार है? हजुर हजुर। भोलिदेखि जोडाइ भनेपछि निकै टाइम पो लाग्ने रहेछ सर है।
लाग्छ 2-3 महिना
यो चाहिँ यति भए पनि है, यो जस्तै लाइक यस्तै हुन्छ तपाईँहरूले यहाँ बनाउनु भएको जस्तै यो यतापट्टि। ल भनेपछि यहाँदेखि सुरु हुने हो भनेर चाहिँ हामीलाई जानकारी दिनुभएछ हाम्रो आदरणीय दाइ। अब यो भित्ता पनि खोल्नुपर्छ दाइ? पर्दैन भित्तालाई च?
पर्दैन होइन, त्यो कोही कोही ठाउँ चाहिँ यसो खोलेर फेरि गाह्रै लाउनु पर्ने छ।
ए कोही कोही ठाउँ चाहिँ खोलेर यो भित्ता।
हजुर, यो जुन चाहिँ कन्सोल छ नि यस्तो, यिनीहरू चाहिँ फेरि यहाँ गाह्रो सपोर्टिङ वाल बस्छ।
अह है। मेरो साहबको गीत पनि गुन्जिरहेछ है जङ्गलभित्र यहाँ माथि। ल दर्शकबिन, यति बेला यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यति बेला यो पदमार्ग म तपाईँहरूलाई देखाइरहेको छु। यो पदमार्गमा चाहिँ यसरी बाटो अलिक अप्ठ्यारो भएको कारण है, यहाँ चिप्लिन्छ लड्छ भनेर पनि एक त, र एक चाहिँ अलिकति यहाँ भिजिट एरिया अलिकति भिजिटरहरू धेरै बढेको कारणले यहाँ चाहिँ त्यो पनि हो र यहाँ चाहिँ अलिकति राम्रो तरिकाले बनाऊ भन्ने पनि हो। र यहाँ यो पदमार्ग बन्दैछ। यो डोको चाहिँ यहाँहरूले काम गर्ने मित्रहरूकै हो, उहाँहरूकै। र यति बेला म मासतिरतिर लानेछु। र दर्शकबिन, यति बेला यो क्षेत्रमा आजदेखि चाहिँ हिजोदेखि चाहिँ सुरु भएको छ यो पदमार्ग बनाउने निर्माण समितिहरू लगायत 20-25% चाहिँ हामी श्रमदान पनि लाउँछौँ है भनेर चाहिँ हिजो दत्त मामाले हिजो बोल्नुभएको छ। र आज उहाँसँग के छ त, श्रमदाताहरू कति आउँदै हुनुहुन्छ भन्ने विषयमा म यहाँहरूसँग जानकारी दिनेछु। यहाँहरू चाहिँ काम गर्ने उपस्थित भइसक्नु भएको छ यति बेला। सेवारो नमस्कार।
डोको बोकेर पो आउनुभएछ त।
हजुर नमस्कार बहिनी।
नमस्कार नमस्कार।
हजुर भएछ।
ढुङ्गा
हजुर ढुङ्गा ल्याउनु हो नि।
हजुर, मलाई त दर लाउनु भएछ, खोलिदिनुहोस् न।
उहाँलाई
हजुरको शुभ नाम भनिदिनुहोस् न, सरी है।
मेरो दिल्ली पर्छ राइट।
दिलीप प्रसाद राई है।
हजुर
हजुर धरान कतिमा बस्नुहुन्छ?
20।
धरान 20मा है।
हजुर
अहिले चाहिँ यहाँनिर यो पदमार्ग निर्माण समिति निर्माण गर्न चाहिँ तपाईँहरू आउनुभयो।
हजुर
हजुर, आज कति टाढोबाट बालुवा बोक्दै हुनुहुन्छ त?
खै अझै आउँदैछु, टाढै होला अझदेखि।
ए तपाईँ आज? ओहो ल, त्यसो भए त धेरै टाढा छ। ल ल उहाँ ल धन्यवाद, आजै आउनुभएछ है तपाईँ।
उहाँहरू हिजोदेखि आउने हो।
ल ल खुसी लाग्यो।
हजुर
ल उहाँलाई म सोध्नेछु। दर्शकबिन हेर्ने बेला सेवाहरू हुँदै नमस्कार।
त्यो भएर नमस्कार।
नमस्कार है। अघि आइपुग्नु भयो है काममा है, पदमार्ग बनाउनुलाई।
हजुर अब यो
अनि हिजो त तपाईँहरूले त्यो तलको बालुवा, सिमेन्टी र ढुङ्गा सबै बोकिहाल्नु भएछ।
हजुर
कति टाढा बोक्नुभयो र कहाँ पुर्याउनु भयो त्यो बालुवा?
यो यहाँ परसम्म अब यो यसको लागि बोकेको है।
हजुर, कतिजनाले बोक्नुभयो?
हामी 10 जना थियौँ रहेछ।
10जना है। आज कतिजना आउनुभएको छ?
आज लगभग 14-15 जना होला।
15जना है। भनेपछि आज पनि त्यही बालुवा, गिटी र सिमेन्ट मात्रै?
बालुवा गिटी होइन, आज यहाँ खन्ने काम हुन्छ, अनि त्यसपछि ढुङ्गाहरू बोक्ने काम हुन्छ, अनि त्यस्ताहरू हुन्छ आज।
हजुर, है भोलिदेखि जोडाइ हुन्छ।
भोलिदेखि चाहिँ जोडाइ हुन्छ होला। जोडाइ सुरु हुन्छ होला।
हस् त दाइ, धन्यवाद।
हुन्छ हस्।
नमस्ते दाइ,
नमस्कार।
हजुर पनि यहाँ पदमार्ग बनाउनु नै आउनुभयो?
हजुर हजुर। आज होइन, म चाहिँ लेबर मिस्त्री चाहिँ अब धेरै लेबर ए 5जना भइसकेको छ।
मिस्त्री गर्नुहुन्छ कि हजुर चाहिँ के? हजुर हजुर
अनि लेबरमै किन बसौँ भनेर।
हजुर, हजुरहरू सबै एकै ठाउँ एउटै टोलबाट हो?
अनि हजुर हजुर हजुर, ग्रुपै एकदम सबै जति तलदेखि हामी जति आएको छौँ तपाईँ सबै।
20 नम्बरबाटै है? सबैजना ग्रुपै आउनुहुन्छ है? सबै 20 नम्बरकै।
हजुर, 20कै।
आमामा, भनेपछि यहाँहरूले त त्यो पहिला त्यहाँनिर एउटा नमुना टोल भन्छ होइन तपाईँहरूको टोललाई, त्यहाँनिर एउटा नाली पनि बनाउनु भयो नि श्रमदानबाट।
हजुर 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 हजुर, गऱ्यौँ। हजुर,
हजुर, त्यो नाली बनाउनलाई चाहिँ कतिजना खटिनुहुन्थ्यो? त्यो गाउँ टोलमा कतिजना घरहरू परिवार हुनुहुन्छ, घर हुनुहुन्छ र कतिजना आउँथ्यो त त्यहाँनिर श्रमदाताहरू
त्यहाँ
दिनमा?
लगभग 30जना जति हुन्छौँ। 30जना, कहिले बढी पनि। प्रत्येक तपाईँको त्यहाँ 30 घरभन्दा बढी छ, पालै रोटेसन गर्छ।
रोटेसन भन्दै हुनुहुन्थ्यो, बिहान 30जना, बेलुका 30जना, 60जना त दिनको नै हुन्थ्यो भन्ने त्यस्तो हुन्थ्यो भन्थ्यो है।
हजुर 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 हजुर
यहाँहरूले त्यो त्यसरी गर्नुहुन्थ्यो। बिहान नभ्याउने बेलुका, बेलुका नभ्याउने दिउँसो, तपाईँहरूको त्यो 3 सिप हुन्थ्यो क्या त्यहाँनिर।
हजुर हजुर, 300 हजुर।
म त्यसरी गरिदिन्थ्यो। र आज चाहिँ यहाँ चाहिँ पहिलो दिन हो कि दोस्रो दिन आउने?
हजुर, होइन, पहिलो दिन।
पहिलो दिन है पदमार्गमा।
हजुर, पहिलो दिन।
ल, यहाँनिर चाहिँ अलिक रमाइलो पनि छ काम गर्नलाई है, जङ्गल वरिपरि छ ठ्याक्कै बिचमा, अनि काम गर्नु पाउनुहुन्छ।
हजुर
अनि मेयर साहबको गीत पनि बजिराखेछ नि, कहाँ छ देखाइदिनुहोस् न, माइक देख्नुभयो?
हजुर हजुर हजुर, यहाँ माथिको।
हजुर, त्यहाँ माथि रुखमा है।
हजुर, रुखमा। हजुर,
ओहो, कति मिठो गीत बजिरहेछ मेयर साहबको गीत सुन्दै। मेयर साहब छेउमै छ जस्तो लाग्दैन तपाईँलाई त्यसरी?
एकदम। हजुर
मेयर साहब चाहिँ छेउमै हुनुहुन्छ जस्तो लाग्छ हो?
हजुर, एकदम हो। यो गाना सुन्दा अघि पनि निस्किँदाखेरि तल यसो होइन गाना, अनि यसो हेरेर त तल पनि देख्थेँ कि हजुर, एकदम।
आहा
होइन, यस्तो भयो भने चाहिँ काम गरेको पनि तपाईँको थाहा हुँदैन होइन, काम गरेको महसुस पनि हुँदैन।
अनि जङ्गलका वन्यजन्तुहरू पनि यहाँनिर पारी टक्क देख्नु पाइन्छ, मृगहरू त्यहाँ पारी बाँदर खेलिराखेको छ है भिरमा, अहिले खाराखुरुक गर्दैछ नि त्यहाँ।
हजुर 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 हजुर, एकदम यसो रमाइलो पनि क्या तपाईँ।
चराहरूको आवाज आउँछ, त्यहाँ आनन्द चाहिँ अर्कै आनन्द आउँछ है यो ठाउँमा आइपुग्दा।
आउँछ आउँछ एकदम। हजुर हजुर,
मलाई पनि फर्केर नजाऊ जस्तो लाग्छ कि यो एरिया आयो भने।
यो एरिया र हजुर
त्यो शान्त वातावरण है, अनि ट्याक्क आयो अनि यसो रमायो हिँड्यो जस्तो त्यसो आनन्द आउँछ।
हजुर, अझै तपाईँको यो झ्यालहरू भयो क्या, बढी लहराहरू यस्तो खालको पर्नेहरू नहोस्, तपाईँको हरियो राम्रो होस् होइन।
हजुर हजुर, हजुर हजुर हजुर,
तपाईँको अलिकति यो झ्यालहरूले गर्दाखेरि कस्तो भने अलिकति कस्तो नरमाइलो देखिन्छ होइन यो झ्यासझुसले गर्दा।
झ्यास झुस त्यो यति बेला चैत वैशाखमा त्यस्तै हो हुन्छ। अब पानी आएपछि त्यो हरियो तपाईँको पनि सपना पुरा हुन्छ, प्राकृतिक हो, यस्तै हो यो। 6 महिना चाहिँ अलिकति सुखी नै हाल्छ है। ल त दाइ, धन्यवाद।
ए हवस् त, हवस्।
हस्।
आदरणीय दर्शकबिन, यति बेला यो पारी देखाइरहेको मैले दृश्यमा यो दृश्य भनेको निशाने खोला हो र निशानेको मुहान पनि त्यही हो। र निशानेको मुहानबाट सिधै अलिकति तलतिर ल्याएपछि त्यो श्रमदान ट्याङ्की छ, यो अलिकति झ्यासले छेलिएको। र दर्शकबिन देखिराख्नु भएको यो निशानेको पानी ट्याङ्की र यो यता सर्दुको मिसाएर चाहिँ यहाँनिर यो श्रमदान ट्याङ्की हो। दर्शकबिन, यति बेला यो श्रमदान ट्याङ्कीदेखि ठिक्क यतापट्टि वारिपट्टि चाहिँ यो पदमार्ग बन्दैछ। दर्शकबिन, यहाँहरू पनि आउन सक्नुहुन्छ, श्रमदानमा गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हिजो बालुवा तान्नुभएको थियो, आजदेखि चाहिँ यहाँ काम धमाधम सुरु छ र यहाँ काम गरिराख्नु भएछ। बाटो अलिकति अप्ठ्यारो छ, भिजिटरहरू यहाँ अलिक सचेत भएर आइदिनु होला, किनकि यहाँ काम गरिराखेको ठाउँमा अलिकति बाटो असहज नै हुन्छ।
यो पाइपलाई नै पुर्ने हो,
होइन नि, कहाँ पाइप
यो पाइप।
पुर्ने ठाउँमा पुरिन्छ, नपुर्ने ठाउँमा
अनि पुर्न अनि नपुरी त अनि
पाइपमा कुप्रेर मान्छे लड्छ नि त।
एक्सर्साइज एक दुई तिनवटा बोकेर आउने हो।
गहिरो जानुपर्छ ठाउँ निस्किनु ढलाइ होइन, आउनुपर्छ ग्यापमा। भोलि पर्सि माथि।
यो दृश्यमा देखिराख्नु भएको यो दृश्य हो। उहाँहरूले चाहिँ यो ढुङ्गा बोकेर माथिसम्म चाहिँ लाँदै हुनुहुन्छ यो अब यो घाममा। दर्शकबिन, यति नजिक छैन,
अब त डोको सिलाउनु पर्ने छ भने म सिलाउँछु है।
यो नजिक छैन यहाँबाट ढुङ्गा बोक्नु, धेरै टाढो छ। उहाँहरूले र पनि यहाँबाट बोकेर लाँदै हुनुहुन्छ। ल दर्शकबिन, यति बेला यो ढुङ्गा चाहिँ पदमार्ग लाई उहाँहरूले चाहिँ यसरी पदमार्गमा चाहिन्छ माथि र यहाँबाट बोक्नुहुन्छ यसरी।
भन्नुहोस् है, बोक्नेले भन्ने है, भन्नेले
होइन ठिक छ, ल भयो भयो ल, म यतिको जाँदा जाँदै गरौँ हुन्छ।
भन्ने है, बोक्नेले। ल
म त भनिहाल्छु।
अर्को डोको फेर्नुपर्छ तपाईँको, डोको बोक्नुहोस् है। अब अर्को चोटि तपाईँलाई डोको फेर्ने, किनभने यो बल्ल बोक्ने हो। हिजो त्यसो भनेछन् हाम्रो दत्ते मामाजीले। त्यो जानु,
भन्नु पनि मिल्दैन होला।
अलिकति टाढा छ, थोरै थोरै बोक्नुहोस् है।
उहाँको चाहिँ अलिक ज्यान ठुलो छ, त्यही भएर अलिक धेरै बोकाउनुपर्छ। किन भन्दाखेरि
हो, तपाईँको ज्यान ठुलो छ अरे त होइन दि?
सुगर पनि भएको मान्छे हो, सुगर यहाँ सब जान्छ।
ए
ए
अनि भागिहाल्नु भयो त तपाईँलाई त एक। दर्शक पनि यसरी चाहिँ उहाँले ढुङ्गा बोक्दै हुनुहुन्छ अहिले। र अब यो पथ मार्गको लागि हजुर।
उहाँ सबैभन्दा हाम्रो कान्छो मान्छे हो फेरि, भर्खरको हुनुहुन्छ, कलिलो 16 देखि 17 लाग्दै हुनुहुन्छ।
ए 17 वर्ष, कति वर्ष पुग्नु अरे तपाईँ?
17 वर्ष, 17 वर्ष लाग्दै हुनुहुन्छ।
17 वर्ष। ल।
अङ्कल यो बनाइदिनु
17 वर्ष लाग्दैछ।
भयो, ठिकै एक डोको भइसक्यो छ।
अब उसले भन्नु पऱ्यो नि, मैले भन्ने होइन।
जानु न बाउ,
पछाडि बस्ने क्या
एक डोको भइसक्यो, नजिकको सोचिराखेको होला होइन, आज आएर निकै बल देखाउनु भएको होला।
ऊ त झन् कहिले यो बाटो हिँडेको।
दर्शक यसरी चाहिँ सुरु भइसकेको छ यहाँ चाहिँ काम गर्नलाई पथ मार्गको लागि यसरी।
हाम्रो काम गर्ने सबभन्दा किचकिच गर्ने मान्छे यो मान्छे, सन्त पनि नभएको मान्छे उहाँ किचकिच गर्ने मान्छे हो।
चुम गरेर खिच्दिनँ अङ्कल। हेर्नु दिदी अनुहार
काम गर्नु पनि मन, काम गर्नु पनि मन गर्ने।
भयो।
ल यता चाहिँ सबैभन्दा
अल्छी
चञ्चली
चुलबुली।
अनि ल 80 पुगिसकेको मान्छे है उहाँ चाहिँ।
सेवारो हो, नमस्कार नमस्कार। ल तपाईँहरू नि पदमार्ग बनाउन आइपुग्नु भयो कि हो?
पदमार्ग होइन, हामी चाहिँ यहाँ हामी काउन्टरको छेउमा त्यो जुन वाल गमला राख्ने यहाँ हाम्रो के अरे आरा धरानसम्म ल्याउन आँटेको छ नि, हो त्यसको लागि।
यहाँ
हाम्रो रोजन सरको जुन एउटा भिजनलाई चाहिँ हामीले साथ दिएको मात्रै हो।
विशेष गरेर तपाईँहरू श्रमदान आज दिनभरि नै गर्नुहुन्छ कि?
होइन नि, 11
होइन, हामी 11 बजीसम्म गर्छौँ,
11 बजीसम्म है?
बजीसम्म गर्ने हो।
11 बजीसम्म, किनभने दिनभरि त घामले सकिँदैन।
गर्मी हुन्छ, गर्मी गर्मी है।
घाम हुन्छ अनि त्यहाँदेखि ह्याप्स हान्नु पनि जानु पऱ्यो।
आहा
ह्याप्स बिना त हुँदैन, फेरि त्यही माथि डबल ट्रिपल घाम लाग्दिन्छ। आजकल त गर्मी महिना बढीको त्यस्तै छ हौ। हुँदै
बोल्दै सर, बुवालाई एकछिन बोलाउँ न।
हो उदय सर, के छ त अनि तपाईँको?
हजुर
ठुलो ढुङ्गा बोक्ने मान्छे भनेर चिनिन्छ नि तपाईँलाई त।
एकदम ठिक छ, ठिक छ।
मेरो साहबले ठुलो ठुलो चाहिँ नबोक्ने भन्नुहुन्छ तपाईँलाई, तपाईँ ठुलै बोक्नुहुन्छ
आज मानबहादुर भाइले ठुलो बोक्नु हुँदैछ यहाँ।
हो।
हजुर, उहाँ पनि खतरा हुनुहुन्छ।
ओहो मानबहादुर छ हाम्रोमा।
हाम्रो दाइ चाहिँ सेक्री खाले हो क्या। हाम्रो दाइ चाहिँ एकदम सेक्री, यसो हेर्दा पनि के अरे गर्नुहुन्न जस्तो देखिन्छ क्या, तर
ओहो ए कार्ड पाउनु भएछ नि, देखाउनुहोस् त सर तपाईँको।
यो नि
खै खै,
छैन सबैको
सबैले
ओहो ल
सबैले पाइयो।
पाएको छ यहाँनिर।
सबैले पाउनुभएछ।
हजुर
ल खास त यति भएपछि श्रमदाता है।
हजुर हजुर, उता मानव भाइको निकाल्नु।
ल तपाईँको
मेरो चाहिँ मिस्टेक छ कि त्यो एउटा
यो हो नि त पारा। ल ल
ल
यसै गर्नु।
त ओहो यो श्रमदाता कार्ड है।
हजुर
दर्शकबिन यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ श्रमदाता भनेर यसरी चिनिन्छ है। र यसरी कार्ड लाएर चाहिँ श्रमदान एरियामा उहाँहरू चाहिँ उपस्थित भइसक्नु भएको छ।
यो चाहिँ अब
र उदय सर, यो कार्ड लगाएपछि तपाईँ कतिको खुसी हुनुहुन्छ मेयर साहबले है?
हजुर एकदम खुसी। हजुर,
एक त उहाँको भिजनै राम्रो है, अनि अर्को त अब यसरी कार्डै दिँदा त झन् है।
भिजनै राम्रो, कार्डै पाइयो तपाईँको। हजुर,
हजुर हजुर
उयो के अरे मैले चाहिँ अब के अरे म अफिस जान्छु, म दाइहरूको कार्ड ल्याइदिन्छु भनेर पैसा अगाडिको दिन लिएको थिएँ दाइहरूको होइन।
हजुर हजुर हजुर
अनि भरेतिर मैले कार्ड हिजो लिएर आएँ नि, अनि जब उदय दाइलाई दाजु कार्ड भनेको आम्मा अर्कै उयो क्या एक्साइटेड क्या, वा हुन्छ नि, हो त्यस्तो भएको क्या।
हजुर खुसी।
अनि दाइले लगाएर हतार हतारमा फेरि हामी उता ग्रिन टीमा पनि जानुपर्ने थियो हिजो। अब त्यो सुङ्निया पारुहाङ साँझको लागि त्यहाँ अब यसो हामीलाई सर्टिफिकेट भोलिन्टियर गर्नेहरूलाई चाहिँ सर्टिफिकेट दिने भनेर हतार हतार यो दाइ अब काम गएको थियो, कामबाट आएर हतार हतारमा त्यो भएर क्या राम्ररी पनि कार्ड हेर्नु पाएन रहेछ कि दाइले। हिजो चाहिँ हेर्नुभयो कि बेलुका चाहिँ जस्ट एक्साइटेड भयो। हामीले यो चाहिँ अब हामीले पहिलादेखि नै अब श्रमदान गरेको भनेर चाहिँ उयो भयो क्या, के भन्नु
जस हामीले नसोचेको चिजहरू पाइयो, नसोचेको सोचहरू।
नसोचेको।
है सोच्नु भएकै थिएन यति खुसी आउँछ भनेर है भन्ने त
हजुर, सोचेको थिइनँ। हजुर एकदम। अहिलेसम्मको मैले सम्मान पाएकै भनेको मेयर साहबबाट हो।
है।
हजुर, पहिला उको पाइयो, कोकाको सर्टिफिकेट पाइयो, त्यसपछि शून्य पारुहाङको, अहिले यो कार्ड पाइयो।
हजुर हजुर
एकदम खुसी।
धेरै खुसी हुनुहुन्छ। सुङ्निया पारुवाङको नि हिजो पाउनुभयो नि है, कति खुसी हुनुहुन्छ?
हिजो पाइयो, पाइयो, हजुर पाइयो, एकदम खुसी।
अह
अनि हाम्रो के अरे कोका भयो होइन, अनि त्यहाँदेखि सुङ्निया पारुहाङ भइगयो, अनि अब यो श्रमदाताको कार्ड भइगयो, अनि अर्को चाहिँ हाम्रो ग्याबिनवाल टिमलाई रुद्राक्ष माला
हजुर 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 सम्मान
सम्मान
सम्मान एकदम ठुलो।
पाइसक्नुभयो।
अब पाइसक्यो। अब केही पनि चाहिँदैन हामीलाई, हामीलाई केही पनि चाहिएन, त्यही हो।
अब काम गरिराख्ने हो है।
यस्तो काम गरिराख्नुपर्छ, श्रमदान गरिराख्नु।
ल अनि यता हाम्रो सर तपाईँले के के पाउनुभयो त?
हजुर,
हेर्नु, सम्मान पाउनुभएछ एक यो
मैले पनि उहाँहरूले जे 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 चिज पाउनुभयो मैले पनि त्यही पाएको छु।
है है सबै
उहाँहरू जति खुसी हुनुहुन्छ म पनि त्यति नै खुसी छु, किनभने हाम्रो टिमै हो नि त, हाम्रो म्याक्स टिम हो क्या, फेरि अरू होइन, म्याक्स टिम भनेपछि सकियो।
तिमी है, अरू होइन म्याक्स सिद्धि है।
रामदाईको भाषा यसो के भन्छ सापट लिएर बोल्यो भने सुरु गरेँ कि सकियो। रामदाईले त्यही भन्नुहुन्छ होइन।
हाम्रो राम सर एकदम राम्रो, हामीलाई एकदम ग्याबिङ वाल तपाईँको बिहानदेखि एकदम अपडेट अहिलेसम्म साथ दिइराख्नु भएको छ तपाईँलाई।
ए ए ए मेरो भन्नुभएको
हजुर, धरान इटाढी,
धरान क्या,
हो
धरान इटाडीलाई चाहिँ एकदम
धरान इटहरीलाई चाहिँ हामीलाई धेरै धेरै
धरान इटरी मिडिया।
कहिले बिर्सिँदैनौँ हामी,
धन्यवाद दिन्छ।
है।
एकदम सम्झिरहने।
हामीले चाहिँ अरू मिडियाभन्दा पनि अब पहिला सुरुदेखि एकजना दुईजना श्रमदान हामीले जुन समितिले स्टार्ट गर्दाखेरिदेखि आउनुभएको हो क्या तपाईँ। त्यो भएर हामीले चाहिँ तपाईँलाई चाहिँ माथि राखेको छौँ के, माथि के फर्स्ट प्रायोरिटी भन्छ नि मिडियामा।
जस उहाँको कारणले गर्दा हामीले सहयोग पनि धेरै पाइयो नि त। कसैले मासु दिनुभयो, कसैले चामल दाल त्यस्तै।
सहयोग धेरै आयो हामीलाई। जो श्रमदाता हामी यहाँ काम गर्दैछौँ भनेपछि चाहिँ उयोहरू के अरे डोनेसनहरू आयो तपाईँले गर्दाखेरि।
हजुर, राम्रो तपाईँको कारणले गर्दा त्यस धरान इटाडीलाई चाहिँ धन्यवाद दिनुपर्छ।
है
हामी कहिले बिर्सिनुहुन्न हामी।
धरान
है, ल मेरो तर्फबाट नि यहाँहरूलाई धन्यवाद
हजुर, एकदम मनैदेखि।
हुन्छ ल हुन्छ।
भनिदिनु भएकोमा thank you. ल
अनि त्यो पछाडिको डलर चाहिँ एकछिन
यो त मेरो गिफ्ट हो।
ए गिफ्ट हो कति?
ल $1।
$1 1 पाउन्ड हो कि डलर हो?
ल दाइ नमस्कार, ल thank you, bye bye.
ल हुन्छ, हस् हस्, हुन्छ।
ए गर्दै गर्नु होला ल।